सम्पूर्ण साथीहरू नमस्कार है त, नमस्कार। आज पनि तपाईहरुको माझमा मैले अनलाइन पास इक्जाम सेट 52 राखेको थिएँ, जसको मैले एन्सर लिएर आएको छु साथीहरू। आशा छ यी क्वेसनहरूले तपाईको अब परीक्षालाई राहत पुग्नेछ। र चाहिँ यो आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरेर जो प्रास साथीहरू तयारी गर्दै रहनु भएको छ उहाँहरूको निमित्त भने पनि तपाईहरुले भिडियोलाई सेयर गरिदिन मैले अनुरोध गरेँ है त। र चाहिँ मैले व्यक्तिगत हिसाबले चाहिँ गुगल मिटबाट पनि क्लास सञ्चालन गर्दै आइरहेको छु। एउटा सहयोगको भावनाको रूपमा मात्रै मैले अगाडि बढाइरहेको छु साथीहरू, यो पनि तपाईहरुलाई जानकारी गराउन चाहे। आजको विषयवस्तु मैले तपाईको शिक्षाको राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी सम्बन्धी 25वटा प्रश्न तपाईहरुको माझमा राखेको थिएँ, जुन प्रश्नहरू म वाचन गर्न गएँ है त। पहिलो प्रश्न राखेको थिएँ, सबैको लागि शिक्षाको लक्ष्य प्राप्ति र नीतिको मध्यकालीन चरण कति समयको थियो भनेको छ। मध्यकालीन तपाईको चरण कति समयको थियो भनेको छ। तपाईको यो चाहिँ 2005 देखि 12 रहेको छ साथीहरू। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थिएँ, सबैको लागि शिक्षा सम्बन्धी जमतिम सम्मेलनले कतिवटा लक्ष्य उल्लेख गरेको छ भनेको छ। यो तपाईको 4वटा लक्ष्य चाहिँ उल्लेख गरेको छ साथीहरू। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, सबैको लागि शिक्षा राष्ट्रिय कार्य योजना तथा दिएको मध्ये कुन सम्मेलनसँग सम्बन्धित छ भनेको छ। यो साथीहरू जमटिम सम्मेलनसँग सम्बन्धित छ। अर्को प्रश्न तपाईहरुको माझमा राखेको थिएँ, सबैको लागि शिक्षा सम्बन्धी बैठकको आयोजना कसले गर्दै आइरहेको छ? यो तपाईको विश्व शिक्षा मञ्चले गर्दै आइरहेको अवस्था छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, सबैको लागि शिक्षा सम्बन्धी जमतिम सम्मेलनले क्षेत्रमा कतिवटा उल्लेख गरेको छ क्षेत्रहरू भनेको छ। यो तपाईको सबैको लागि शिक्षा सम्बन्धी जमतिम सम्मेलनले क्षेत्रहरू कतिवटा उल्लेख गरेको छ भनेको छ। यो 6वटा क्षेत्रहरू उल्लेख गरेको छ साथीहरू। अर्को प्रश्न राखेको थिएँ, प्रारम्भिक बाल विकास कार्यक्रम जमतिम सम्मेलनले कस्तो शिक्षामा विस्तार गर्ने लक्ष्य राखेको छ भनेको छ। यो चाहिँ तपाईको गरिबी तथा सुविधाविहीन क्षेत्रमा भनेको छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, सबैको लागि शिक्षा सम्बन्धी जमतिम सम्मेलनले 27% प्राथमिक शिक्षा पुरा गर्ने स्थितिलाई कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त साथीहरू भन्दाखेरि 70% राखेको छ है त। अर्को प्रश्न राखेको थिएँ, विश्व शिक्षा मञ्चले कति प्रतिशत छात्रा बालबालिका बाहिर रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो त साथीहरू? यो 60% रहेको छ। अर्को प्रश्न राखेको थियो, सबैको लागि शिक्षा सम्बन्धी डकार सम्मेलनमा कतिवटा मुलुकको सरकारी प्रतिनिधिहरू सहभागी भएका थिए त भन्दा तपाईको 164 मुलुकको। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, सबैको लागि शिक्षा सम्बन्धी डकार सम्मेलनको सचिवालयको रूपमा कसले सहयोग गर्दै आएको छ त साथीहरू? यो युनेस्को हो। त्यस्तै गरी तपाईहरुको माझमा अर्को प्रश्न राखेको थिएँ, डकार सम्मेलनले कतिवटा लक्ष्य चाहिँ उनले गरेको छ त, उल्लेख गरेको छ भनेको छ। यो तपाईको 6वटा लक्ष्य चाहिँ उल्लेख गरेको छ। त्यसै गरी इन्चोन घोषणाको मुख्य विषयहरू तल दिएको मध्ये कुन समावेश गरिएको छैन भनेको छ। यो तपाईको अनौपचारिक शिक्षा।
त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, जोमटिम र डकार अनुसारको ऐतिहासिक प्रतिबद्धता अनुसार शिक्षाका नयाँ दूरदृष्टि कार्यान्वयन गरी के पुरा गरिने उल्लेख गरिएको छ? यो महत्त्वाकांक्षी 2030 पुरा गर्ने भनेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको थिए, सन् 2015 पछिको दिगो विकास एजेन्डा प्राप्तिको लागि केमा जोड दिएको छ? यो तपाईँको मानव अधिकार, शिक्षा र तालिम महत्त्वमा जोड दिएको छ साथीहरू। अर्को प्रश्न राखेको थिएँ, दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? यो 17वटा। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले कतिवटा लक्ष्य तय गरिएको छ? यो 7वटा साथीहरू। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, सबैको लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजनाले कतिवटा सूचकको व्यवस्था गरी लक्ष्य निर्धारण गरिएको छ? 18वटा। अर्को प्रश्न रहेको छ, सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई पुर्याउने लक्ष्य राखेको थियो? यो तपाईँको कक्षा 5 सम्म। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले शिक्षक र विद्यार्थीको अनुपात 2007 सम्म कति पुर्याउने लक्ष्य राखेको थियो? यो 34। त्यस्तै गरी सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले लक्ष्य प्राप्तिको लागि कति चरणमा रणनीति तय गरी प्रस्तुत गरेको थियो? यो 3 चरणमा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैको लागि शिक्षा कार्यक्रमको मूल दस्तावेज कहिले तयार भएको थियो? यो तपाईँको 2003 नोभेम्बर 17। त्यस्तै गरी 22 नम्बरमा सबैको लागि शिक्षा कार्यक्रमका अध्यायहरू कतिवटा छन् भनेको छ। यो तपाईँको 6वटा अध्यायहरू रहेको छन्। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, सेनेगलको डकारमा सबैको लागि शिक्षा सम्बन्धी विश्व शिक्षा मञ्चको बैठक कहिले भएको थियो? यो तपाईँको 2002 अप्रिल 26 देखि 28। अर्को प्रश्न रहेको छ, सबैको लागि शिक्षा कार्यक्रमको उद्देश्यहरू कतिवटा रहेको छ? यो तपाईँको सबैको लागि शिक्षाका कार्यक्रम उद्देश्य 3वटा रहेको छ। अनि अन्तिम प्रश्न तपाईँहरूको माझमा राखेको थियो, सबैको लागि शिक्षा कार्यक्रमले विद्यालय उमेर कति प्रतिशत बालबालिका विद्यालय बाहिर रहेको छन् भनी जनाएको छ? यो तपाईँको कति त 19% साथीहरू, कति त 19%, कति 19% है त। ल, आज तपाईँहरूको माझमा मैले यी एन्सरहरू राखेँ। आशा छ यी क्वेसनले तपाईँको आउँदो परीक्षालाई सहयोग मिल्नेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हस् त, नमस्ते, नमस्ते, नमस्ते।